भोट केमा? जुवामा। भोट केमा? जुवामा।
यी बहिनीको बिहा गरिदिनु पर्ने थियो एउटा, कोही छ उता राईहरू?
कस्तो नहुने हौ।
लु घर दैलो कार्यक्रममा आएको है, यसपालि भोट चाहिँ जुवामा हाल्नु होला।
भोट केमा? भोट केमा?
ठ्याक्कै भर्खर उठिरहेको थिएँ, फेरि कान्छी भाउजू आउँदै रहेछ, हल्का चाट्नुपर्छ फेरि। यहाँ आउँदैछ पर, लुखुर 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 आउँदैछ। कहाँ हिँडेको बिहान बिहान?
दुईवटा अन्डाले कुल्चो भरे ल्याइन्छ होला नि सानो चिप्लो दिइराख्नुपर्छ।
कहाँ हिँडेको बिहान बिहान?
नाठा निकाल निकाल पुग्छौ, उसले भरे सानो लिइन्छ।
कसले दिन्छ पुइँचो क्यास भोलि पछार्ने भुइँमा?
क्यास पख अर्डरले त दुईजना अन्डाले त अनि त एक भाटा दिएर हिँड्छु।
छैन अन्डा सन्डा।
निकाल।
कहाँ छ अन्डा? हातमा छ त ढुङ्गा त।
दुईवटाले
अन्डा कहाँ छ? छैन अन्डा सन्डा।
छिटो घटीतिर नग चोर साह्रो ठुल्ठुलो रहेछ तेरो मोरो नागरी फुटायो क्यार क्याच गर रक्सीले
लु छैन रक्सी आफै सारेर खाने, म सार्दिनँ है, उतै सारेर खानु।
एक त एक त छिटो
रक्सी खायो बिहानै आयो,
ढिलो भइसक्यो।
टाउकोमा ट्वाक्कै अलिक खायो।
खानु त्यसले भरेर हुन्छ नाठा
अनि 20,000 पचाउनु अलिक छिटो पचाउनु पऱ्यो नि त।
नागा भुटुवा
20,000 पैसा चाहिँ यहाँ रक्सी चाख्नु दिँदै सकाउने हो, काम छैन। लुखुर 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 पछाडि आउँदैन, फुटलुङ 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 कुदो
यताले यो मेरो टेक्ने लौरो
कि सुम्लाउँ निउ मात्रै खोजिराख्छौ।
यताले त यता
हान्छ अनि ल ल ल
खुस्याइदिउँ तेरो दाँत र त्यो मोबाइल झारिदिउँ।
कि रन गाउँ हौ। एका बिहानै आयो निउ खोज्यो, अहिले एकछिन भात खाएर यहीँ आइपुग्छ, यहीँ निउ खोज्नु आइपुग्छ। अनि भरे बेलुका फेरि बेलुकै निउ। आज भोलि त उल्कै पो गर्नु थालेछ त। जान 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 घरमा ऊ बाजे भगाइसक्यो, बाजे भगाइसक्यो।
तेरो खुस्काइदिन्छु कि तेरो
एक सुम्ला त दिनु पर्यो है गाठे, एक सुम्ला त दिनु पर्यो है, एक सुम्ला त दिनै पर्ने हो क्या।
सुम्ला भेट्छ। आइया
भयो भयो, जान जानु जान जानु।
ठुलो मान्छे हुन्छ।
हँ खोइ कान्छी बजु आएर एकछिन अल्मला। के ल्यायो तिमीले? खै हेरौँ, तिम्रो आँखा त अब फुट्ने भयो। खै हेरौँ क्या, मैले देखाउ न क्या। ए यो पोलेर खानुपर्छ अहिले, यो होइन, यसको आगो बालेको छ के? यसको म खान सिकाउँछु अहिले। ल जाऊ त, यहाँनिर आगो बालौँ न त, यहीँ पोलिहालौँ।
कोतारो
यो सिमटा त खतरा पो हुन्छ त।
सिमटा चाहिँ भन्दैन यसलाई।
मरो
छैन, बल्दैछ बल्दैछ।
हामी सिम्टै भन्छ यसलाई।
मजाले बल्छ, मजाले बल्छ, हुरुरु पो बल्छ।
केटाकेटी त्यो बुनले खेलाउनु ल्याएको सबै डराइदियो।
यो एउटा यति खेला नि, यो दुइटा
मरिमरि बोकेर ल्याएको।
भएपछि बल्छ कि भन्ने कुरा हो कि। तिम्रो खेलाउनु त यहाँ खाइ पो हुने भयो त।
बुनेलाई हेर्नुपर्छ।
बुनुको एउटा छ ठुलो, एउटा छ सानो, नाक्राका बराबरको छ बुनुको।
बुनु यता हेर त, खोइ त यहाँको डाँडी त छैन त। अरे नाट्यो बुनलाई नजिकबाट हेरिराख्नु न कस्तो हाँस उठ्छ। खोइ डाँडी त छैन हौ। बाइक आयो
अब यो चाहिँ यस्तरी पोलेर आँ पार्ने हो कि यसलाई चाहिँ। त्यो दुइटा खेलाउ ल तिमी, ल तिनवटा खेलाउ।
भो भन्न। मेरो त्यत्रो भेडा बाख्रा खोइ अङ्कल भन्न।
भयो भने त कुटाइ पो खान्छ फेरि, सबैले खानुपर्छ यो, मेरो मात्रै खाने हो र?
मिठो हुन्छ,
ऊ निक्लिन्छ भाउजू।
मिठो हुन्छ थाहा छ कि, तर खाएको चाहिँ छैन मैले।
मिठो हुन्छ। आँ पर्छ कि यिनीहरू लडेपछि, देख्नु फुकिँदैछ
खोइ
देख्यो
कस्तो मजाले निक्लिँदैछ।
गाइज एउटा केटाकेटी भन्दा तिन नगर छ,
बाबा फुक्छ।
केहीदेखि नै नहुने।
ए आँ पर्दैछ।
हामीले यति काम गर्नु लागेको गर्थ्यो क्या साइला थाहाले
यसरी निकाल्नु सजिलो
यति काम गर्थ्यो कि हामीले भनेको भए। लु अहिले चाहिँ निस्किँदैन, अझै पड्किनु पर्यो।
अब यस्तै हो। अब यसलाई चाहिँ यसरी भाँचेर निकाल्ने हो, यस्तो आँ पार्नुपर्छ, पुरै आँ हुँदैन क्या, बुझेन?
खै छ त,
यस्तो पार्नुपर्छ, अलि माथि माथि हुन्छ, तल हुँदैन, तलबाट बाटो लाउँदै आउनु पऱ्यो नि त।
निक्लिँदैछ।
यस्तो पार्ने हो यसलाई होइन।
ऊ जस्तो हुन्छ भाउजू, यसको पुतलीको जस्तो त्यो हुन्छ हो त्यो।
अब यसलाई चाहिँ सबैलाई यस्तो पार्ने हो होइन, सबैलाई आँ पार्ने हो क्या। अनि अहिले अनि उँधो मुन्टो पारेर खम खम हान्ने हो कि, अनि परर झर्छ क्या। एउटा जता थालेर आऊ गाइस, नपोली चाहिँ यो झिक्नु सकिँदैन कि, यस्तो हुन्छ। यो सल्लाहको हो होइन,
फेरि देखाउ
फस्केर छ यो, खै त। यो चाहिँ भरिलो, भरिलो चाहिँ मिठो हुन्छ क्या, फस्केको चाहिँ बास्ना आउँदैन। यसलाई अलिक पोल्नु पर्ने भयो, साह्रो भयो। गाइस जङ्गलतिर पनि यस्तो फलहरू कम मिठो हुन्छ, यो थोरै मिठो बास्ना आउँछ।
खोइ पनि यताउता। हगि
ल हेरौँ, यो चाहिँ सल्लाहभित्र हुने
फल
यसो, यो चाहिँ मिठो हुन्छ, फेरि बास्ना पनि मिठो आउँछ यसको होइन। यो खानु कसैले जानेको छैन होला, तर हामीले चाहिँ खान्छौँ यसलाई।
त्यो भुत्लैसँग खानु अड्केर अहिले
कस्तो मिठो हुन्छ।
भुत्ला।
अलिक धेरै खानुपर्छ, छप्प तेल आउँछ क्या। ल यति तपाईँले होइन, यति खानु त नमिठो ऊ आएछ भने मलाई भन्नु, चबाएर होइन, ल गरम गरम चबाउनु त कस्तो तेल आउँछ, झप झप। थोरै खाँदा ऊ हुन्छ क्या, अब गरम गरम चबाउनु त झप झप तेल आउँछ हो। एउटा एउटा खाँदा यसको स्वाद हुँदैन क्या, झप्प खानुपर्छ अनि झप्प तेल आउँछ क्या।
अब खाना धेरै खाँदा त कस्तो मिठो हुँदो रहेछ। फेरि खोज्नु जाउँ।
झप्प खाऊ, झप्प,
झप्प खाऊ सबैलाई भुत्ला नउकाइकन
झप्प गरम गरम
चबाउनु।
बदाम जस्तो हुने।
होइन।
मिठो हुँदैछ।
त्यो एउटा एउटा खाना स्वाद हुँदैन कि।
हकि
झप्प हान्नुपर्छ झप्प। पल्क्यो अब यिनीहरू कामै पाउँदैन होला अब। सल्लाह जति देख्यो भने सब बोकेर आउने हो यिनीहरूले अब। सक्यो।
यी त क्यामेरा पनि यहाँनिर भुत्ला छ गर्नुपर्ने
झप्प खानुपर्छ, झप्प पर्दैन क्या त्यो भुत्ला।
होइन हौ, यहाँ कोइला छ नि त, एकदम हुने रहेछ त।
पल्क्यो यिनीहरू गाँठे।
म त अघि एकैवटा खान्छु, स्वादै छैन।
त्यही भएर त निकालेको त झप्प खानुलाई
मिठो।
हो कि होइन त? अघि खुब उ भनेको होइन, जङ्गलमा यसो गयो भने यस्तो चिजहरू खानु सिक्नुपर्छ बाबु हो।
यसमा पनि तेल हुँदो रहेछ।
त्यो एउटा एउटा खाँदा स्वाद हुँदैन कि, झप्प हान्नुपर्छ क्या झप्प। कस्तो लाग्यो त? यिनीहरूलाई मैले नयाँ खानु चिज खानु सिकाइदिएँ। अब यिनीहरूले भोलिदेखि स्याउला काट्नु दाउरा काट्नु गयो भने त्यो सिम्टा सबै बोकेर आउनु बेर लाउँदैन। अब सल्लाहको सिम्टा खाइवरी चाहिँ यतातिर आइयो सुँगुर खोरतिर। अब यो चाहिँ सुँगुर चाहिँ मेरो फोन किन्ने सुँगुर।
उसले जल जल यो फोनै फोन देखिरहेको छ सुँगुरमा।
अनि अब यो फोन क्यामेरा पनि फुटिरहेको छ गाइस, यो यहाँ हेर्नु न, यहाँ यतापट्टि यतापट्टि यहाँनिर टल्किरहेको छ नि यो सिसा फुटेर चाहिँ। अझै यो यताबाट घाम लागेको चाहिँ हुँदैन होइन, अझै शीतल यता फर्काइदिनुपर्छ, ऊ पुरै टल्किन्छ। यहाँ हेर्नु न, यहाँ ए त्यो सिसा फुटेर यतापट्टि यतापट्टि यस्तो परेको बेलामा चाहिँ देखिँदैन त्यति होइन, नभए त क्यामेरा त गयो नि हौ। अब केटा तँलाई साटेर फोन किन्नुपर्ने यार,
म मरि मरि पाल्छु, उसले फोन देखिरहेको छ त्यहाँ।
झलझल।
तपाईँले त चलाउनु पाउँछ नि त।
चला दिन्छस् तैँले मलाई फोन चलाउनु?
अनि
तैँले मलाई आइफोन चलाउनु दिन्छस्?
त्यो सबै हाम्रै लागि त हो नि त।
साले कति मलाई यो फोन त अझ मजाले चलाउनु दिँदैन, उसले मलाई फोन चलाउनु दिँदैन।
आइफोन।
आइफोन। म
अलिकति क्यामेरा क्वालिटी पनि ल्याउनु पर्ने भयो क्या,
बिहोस
मिलाएर किन्नुपर्ने हो।
हुनु दिँदैन उसले आइफोन मलाई चलाउनु दिँदैन। म त
अलिकति भाइलाई सहयोग माग्नुपर्छ, अनि अलिकति कान्छी आन्टीले सहयोग गरिहाल्छ 5-10 हजार, अनि अरू कसले गर्छ र छैन होइन।
म सहयोग गरिहाल्छु सुँगुर चाहिँ।
अनि तपाईँले सुँगुर सहयोग गरिहाल्छ।
यहाँ हेर्नु, यहाँ हेर्नु है, गुड बनाउँछौँ क्या हामी चाहिँ यसरी।
ए ओहो चरा गुण है,
अन्डा लाउनु न एउटा, अन्डा लाउनु एउटा।
अन्डा पर छ, कान्छीले दुईवटा अन्डा लगाइरहेछ है। जाउँ लु
जाउँ म एउटा पिरा भन्ने माथि गरेको
यहाँ।
यस्तो पनि हुन्छ नि त कुनै कुनै ठाउँ यस्तो खालको गुड के।
यो चाहिँ उको के यस्तरी यहाँबाट छिर्ने के, यो कोटेरा गुड के, यो चाहिँ यहाँबाट यस्तो हुन्छ सानो सानो दुलो। हिँड हिँड हिँड।
यो बोकाको त यत्रो दाना भइसक्यो त्यो।
बोकाको दाना ठुलो त हुन्छ त नि,
फेरि मासु यहाँ हेर्नु न यहाँ।
काटेर खाइदियो नि त लु।
ए यो के यो?
यतो ए
अँ यहाँ हेर्नु न साइला कत्रो छ यो। अस्ति का ऊ अपरेसन गर्नुपर्ने यसको। त्यो मान्छे ऊ यसको भेटनरीको मान्छे बोलाएर क्यान्सरले त भएर त्यसलाई मासु लाग्दैन त, मर्नु आँटेको छ त, मर्छ
के भएर त्यो?
यहाँ त बेच्नुपर्ने स्थिति आयो क्या।
होइन। यसलाई अस्ति त्यो अपरेसन गरेर फ्यालिदिएको भएदेखि हुन्थ्यो कि मासु लाग्थ्यो। जान्नु छैन नि म त अस्ति अस्ति नै भयो यत्रो।
म त दाना त दाना। जाउँ लु लु हिँड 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 चुप लाएर ल।
तैँले चाहिँ कुन दाना भनिस्?
पारा मिलेन साइली पारा मिलेन।
हेर्नु न।
के हो सिम्टा कति मिठो भयो सिम्टा? खुब सुरुमा त उ गर्दै थिइस् त,
के गरे?
ए खै केही स्वादै पाएन भन्दै थिइस् एउटा टोकेर।
एउटा टोक्दा त स्वाद पाइन्छ।
छप्प एक मुठी ख्वाप्प हाल्नुपर्छ होइन, मजा हुन्छ नि। पारा मिलेन
कस्तो छाया पर्दैछ क्यामेरा फुटेर।
हो, तत्कालै किन्नुपर्ने हो क्या। कसले पैसा दिने हो त मलाई यार?
म दिइहाल्छु।
भाइले दिन्छ, तपाईँले दिन्छ, अनि आन्टीले दिन्छ। अब यसो मिलाएर खानुपर्ने।
आन्टीले भिडियो हेर्दैछ नि, अब भनिहाल्नु।
आन्टीले हेर्छ नि, कान्छा अङ्कलले त डेली हेर्नुहुन्छ।
भन्नु न त्यहाँनिर मेरो क्यामेरा
कान्छा अङ्कलले कति अब क्यामेरा यस्तो भयो, अब कान्छा अङ्कलले दिनुहुन्छ मलाई, नदिएको नि 10 देखि लिएर 20,000सम्म दिनुहुन्छ, मलाई थाहा छ। हो बाहिर ओइ तेरिमा।
भाइ आज आएको थियो म त।
हजुर ए ठिक छ त, पर त हौ।
होइन म त होइन, तपाईँहरूको दाइ पो त अनि नआए हुन्छ।
हट तेरिका आउनु पर्यो त नि, परेन त।
भयो कि भ्याउने भयो कि भएन भनेर हेर्न आएको अरे।
ए भयो के?
आमालाई 70,000 1,000 दिन्छु भनेको, आमालाई 70,000 1,000 दिन्छु, यो पुतली पाडा मलाई देऊ भनेको, दिँदैन नि मलाई। आमालाई भनेको अब आमा हो घाँस काट्ने, आमा हो चाकर गर्ने, आमा हो बाँध्ने, आमा हो फुकाउने, अनि 70,000 र 1,000 दिन्छु।
ठिकै हो। कति आउनु भयो भर्खरै?
अहिले भर्खरै।
ए वासिङ खानिदिनु पर्छ नि।
वासिङ खाइसक्यो, रागा लिएर जाने अरे उता कता, अनि त्यही भएर धेर नदिने भनेर।
ए ए अब खाना खाएर जानु नि त।
अब अलिकति खान्छु र अनि त्यहाँदेखि जान्छु।
खाँदिनँ, थोरै मात्रै खान्छु भने
अनि थोरै त खान्छ, थोरै भन्यो भने बाक्लो खान्छ, धेरै भने पातलो खान्छ। म जान्दिनँ, म यस्ता कुरा त भाइ।
ठिक ठिक ठिक, थोरा खाने बाक्लो खाने। खिचिन त यहाँ।
म यहाँ भात खाएर छैन।
हाम्रो दाजुभाइको।
अनि तिमीले भात खाएन अहिले? अहिले भात खाएन?
यस्तै राम्री रैनी ल्याएको छ अरे उता।
ल्याएको
फोन पठाएर
यी बहिनीको नि बिहा गरिदिनु पर्ने थियो।
यो कालो चाहिँ नदल न, यो कालो चाहिँ, यो कालो यो हेर्ने भएन। यहाँ फोटो खिच्दा यो कालो।
यी बहिनीको बिहा गरिदिनु पर्ने थियो। एउटा कोही छ उता राईहरू?
कस्तो नहुने हौ,
लु
कस्तो नहुने हौ यहाँ त, कस्तो नहुने। मेरो ससुराली घरसम्म मेलो मेसो मिलाएर मेलो मिलाएर पो बिहा गर्छ।
ल ल ल,
नम्बर दिनु न।
केटाको नम्बर दिनु कोही छ?
अलिक राम्रो चाहियो तर। हो
म जस्तो हुनु पर्यो। राँगा डुलाएर तपाईँलाई होमवर्क गर्ने चाहिँ चाहियो क्या, तर होमवर्क गर्ने अनि त्यो क्या त्यो यता सुन न, ए त्यो ट्यापे जस्तो अस्ति मैले कतिवटा बिहा गरिदिइसकेँ, मेरो छोरा 15वटा बिहा गरिसकेँ।
राँगा डुलाउनु त भयो।
एउटै छोराले?
एउटा छोरा 15वटा बिहा गरिसकेँ।
किन हौ?
15वटा बुहारी छ घरमा।
आउँछन्, मैले पैसा कमाएको ए बुवा भन्छन्, अनि त्यहाँको पैसा त्यो हिँड्छन्।
हो,
अनि त्यहाँको बुवा बुवा भन्छन्, पैसा त्यो।
त्यसो भए तिमी उस्तो भएछ त नि, पैसा दिँदो रहेछौ।
त्यस्तो खाले चाहिँ होइन, तर सही ढङ्गले काम गर्ने गरी खाने मान्छे चाहियो क्या।
त्यही त नि, नम्बर चाहिँ दिनु न, म पठाइहाल्छु नि जस्तो आयो।
बुढा मान्छेलाई ठट्टा गरिदिएको, अलिकति जिस्काइदिएको। सर भन्ने कुराहरू यस्तै त्यस्तै हो। अब भने चाहिँ तलतिर मासतिरबाट मैले पदम भाइलाई पनि बोलाएको थिएँ, पदम भाइ पनि आउँदैछ अरे। अनि सो अब भने चाहिँ तलतिर कटेजतिर झर्नुपर्ने हुन्छ है त गाइस। है अहिले भने चाहिँ हामी यहाँ फेसबुक रिल्सको लागि चाहिँ एउटा भिडियो बनाउँदैछौँ। अब भाइको चाहिँ निकै राम्रै गति लिइरहेछ नि त यता हाम्रो, यता हेरौँ ल हाम्रो पदम भाइ। सो उहाँको एउटा फेसबुकमा रिल्स हाल्नुको लागि चाहिँ हामीले एउटा भिडियो बनाउँदैछौँ आज। अनि अब हाम्रो चाहिँ जुवा पार्टी हुँदैछ गाइस, जुवा पार्टीमा भोट माग्दैछौँ हामी है।
गाउँमा अब जुवामा भोट दिन्छ दिँदैन?
अब भोट माग्न जाँदैछौँ, घर दैलो कार्यक्रम गर्दैछौँ आज।
त्यो तपाईँको त्यो ऊ कता हुनुहुन्छ उहाँ एकजना भिडियोमा देखिराखेको हुन्छ नि बजु, उहाँकोमा भोट माग्नु जानु पर्थ्यो।
काजी बजु
यति ग्रुपै सबै क्यामेरा चाहिँ अनै राखेर गएर
जाउँ न, त्यो अनएक्सपेक्ट खतरा हुन्छ नि फेरि। तर कान्छी बाजु घरमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा।
होइन, अझै माथि घर जानु कि सबैजना।
खै
ल गाइस, म चाहिँ एकदम रेडी हुँदैछु यहाँ होइन। कपाल खोलौँ न अझै पो, अनि पो हाँसो देखिन्छ त अझै।
तपाईँ अलिक पछाडि साइडमा लानु।
लाउँदै गर्नु न, पर दाइहरू आउँदैछ
आओस् न।
गिरी दाइ होइन,
भोट जुवामा भन्छ है म।
यस्तो पार्नु न, यस्तो हौ।
भोटकेमा जुवामा जुवामा सपडी होइन, अलिक सुहाएन।
दाजु कता?
अनि क्यामेराको त मरो त नि।
दाजु कता?
क्यामेराको गर्नु भएको छैन होला नि त।
ए।
हामी अब घर दैलो कार्यक्रमतिर आउँदैछौँ।
ल हुन्छ भाइ, अब
है
जुवा पनि बोकेर अनि फोटो।
अब के गर्नु हजुर, ए घर दैलो कार्यक्रममा आएको है। यसपालि भोट चाहिँ जुवामा हाल्नु होला। दिनुहुन्छ दिनुहुन्न?
किन नलिनु, मजाले
यसमा क्यामेरा अन गर्नु भएको छैन हो।
यसपालि भोट चाहिँ जुवामा दिनु पऱ्यो है त।
ल पनि बनाउनु
काइदा गरी।
जुवामा यसपालि चाहिँ भोट है त। यसपालिको भोट चाहिँ अब तपाईँहरूले अत्याधिक हालेर जुवा भएको, यो जुवा भएको सिम्बल हुन्छ होइन, त्यसमा भोट हालेर चाहिँ अत्याधिक मात्रै जिताउनु पऱ्यो मलाई। ए अनि घर गाउँतिर के समस्या छ अरू?
ठिक छ, राम्रो छ, समस्या छैन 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 छैन।
ठिक छ, समस्या केही छ? ल ठिक छ, समस्या छैन भने जुवा भएको उमा भोट हालेर जिताउनु पर्यो मलाई।
भोट जिताउनु पर्यो होइन त। ल ल
गाउँको विकास हेर्न चाहनुहुन्छ भने
गाउँको विकास
होइन?
ल,
ल ठिक।
हुनै छोड्नु।
गाउँमा विकास फेरि सानो छैन होइन
त्यही त, अब त्यत्रो त्यत्रो नेताहरूले जितेर गए होइन, अब कतिवटा भोट हाल्नुभयो त अहिलेसम्म?
र त। भोटको गन्ती नगरौँ
हो ल, त्यत्रो त्यत्रो भोट अरूलाई भोट हालेर पठाउनु भयो, केही सन्तुष्टि हुनुहुन्छ त?
अहिले फेन्ट हुन्छ फेरि भोटको गन्ती गर्दा।
सन्तुष्टि, बहुत सन्तुष्टि।
हो। अब यसपालि चाहिँ
यता घाँस छ अरे अनि
जुवामा मतदान गरेर चाहिँ जुवा भएकोलाई चाहिँ जिताउनु होइन, ठ्याम ठ्याम हानेर। अनि यसपालिको अब के हुन्छ कसो हुन्छ अनि त्यसपछि विचार गरौँला।
ल्याउँ त भाउजू।
अब तपाईँ पनि हामीसँगै जाउँ घर दैलो कार्यक्रम गर्नु।
राम्रो जाने जाने।
जाने हो नि त? जाने जाने। यस्तो गर्नुपर्छ, कस्तो गर्नुपर्छ भने भाइ फोकस पुग्दैन होला क्यामेराको होइन, उताबाट यस्तो हानिरहेछ नि त, उताबाट यस्तो हानिरहेछ, ऊ अलिक यतै गएर हामी चाहिँ बरु आएर सरासरी यहाँ यसरी यसो गरौँ होइन।
ए अँ ए अँ कार्यकर्ता यतै हुन्छ उतै हुन्छ। ल
यताबाट उसले यसरी खिच्छ है त।
हुन्छ।
हुन्छ।
तपाईँ त्यहाँ बस्नु, भोट माग्न आएको भन्ने, अनि म लुगा धोइदिने,
अनि म चाहिँ नमस्कार गर्नु पऱ्यो कि पर्दैन?
नमस्ते त गर्नु परिहाल्यो नि,
नमस्ते नमस्ते गर्दै आउँछु म होइन।
दाजुले नमस्ते गर्नैपर्छ।
तपाईँले त गरे पनि नगरे पनि भयो नि।
नमस्कार गर्ने अनि भाउजू
तपाईँ बरु अहिले मात्रै नमस्कार गर्दै आउनुहुन्छ, पछि आउनुहुन्न भन्दा पनि भयो अझै।
अटो भन्दा नि हामी चाहिँ अब दाइले भनिहाल्नुहुन्छ नि, तपाईँ त्यहाँनिर छोड्नुहोस् भन्नुहुन्छ, तपाईँ यता आएर बस्नु, दाजुले काम गर्नुहुन्छ।
अनि म लुगा धोइदिन्छु।
अनि तपाईँ एकछिन पछि तपाईँको काम गर्छ खोइ त्यहाँ पर त्यसमै देखाउने हो क्यामेरा। अनि त्यो भाउजूले देखाउनु लाँदा चाहिँ नजिक लगाएर देखाउनु ल त्यो बाइकको लोगो।
हुन्छ।
अनि त्यस पछाडि भाउजू दाजुले बिगार गरेर हिँड्नुहुन्छ अनि हामी सुइसे लाग्छौँ, दाजुलाई लात्ताले हान्नु, हामीलाई लट्ठीले टिपेर हान्नु ढाडमा पछाडिबाट है। ल हामी चाहिँ लाग्छौँ, हिर्काउनु चाहिँ हिर्काउनु सबैलाई, दाजुलाई लात्तीले हान्नु होइन, हामीलाई लट्ठीले हान्नु।
हजुर
मलाई
ल, यहाँ एकछिन बिजी छ अलिकति,
हो र।
यहाँ हामी थोडा सा बिजी भयौँ एकछिन।
अब म
ल लुगा धोयो, साबुन लाउँदै गर।
साबुन लगाएर बस निकालेर अलिक पर आउनु क्यामराम्यान हो त्यतिकोबाटै। ल हामी बिस्तारै हिँड्नु पऱ्यो, फेरि क्यामराम्यान पछाडि सर्नु अप्ठ्यारो हुन्छ। ल अलिक यता आउनु न तपाईँहरू त आउनु बिस्तारै यहाँ हिँड्नु ल, सुई कि सुई है।
यहाँ मेरो छेउमा
ल
ठिक्क हामी सँगसँगै हिँड्नु ल।
फेरि पर गएर साइड नलाग्नु, हामी सँगसँगै उभिनु ल, हेर्दाखेरि हुनु ल। ल रेडी भयो?
ल अब रेडी भयो।
भयो।
एकछिन मेरो त लामो भइसक्यो होला, त्यो एकछिनै क्लिप गर्छु। ल भोट केमा खोइ कराएको भो माटो होइन, माटो भनेको त्यो जुवा जुवा हामी।
ल भोट केमा भन्दा माटो जुवामा अहिले।
ल भोट केमा भएन,
ल भोट केमा? ल भोट केमा? ल हो है त।
भोट केमा भोट केमा भोट केमा भोट केमा भोट केमा भोट केमा भोट केमा।
ओहो अनि ठिक छ, नमस्कार। हामी त भोट माग्दै आयौँ त, भोट दिनुहुन्छ कि दिनुहुन्न यसपालि हामीलाई?
छोडिदिनु एकछिन सर्च गर्नु।
पाहुना आएपछि एकछिन थोरै उ भयो त्यहाँ जानु त। यो हाम्रो टेक यो पालिको टेक अलिक सक्सेस भएन, फेरि हामी फेरि सक्सेस गर्छौँ, फेरि अर्को पालमा टेक सक्सेस गर्छौँ हामी।
अब हामी
अहिले चाहिँ अब एकछिन स्थगित रहौँ है त, पसलमा मान्छे आइपुग्यो।
केही भन्न लाग्दैन फेरि। त्यसो भन्दा मैले चाहिँ के भन्नु?
होइन उहाँले भनिसकेपछि तपाईँ साइड लाग्नु न।
दिने भन्नु न।
हुन्छ भन्नु न।
नबोल्दा पनि हुन्छ हौ, नबोल्दा पनि हुन्छ। साइड लाग्नु, उहाँ चाहिँ गएर काम गर्न थालिहाल्नुहुन्छ क्या।
अनि तपाईँ साइड लाग्नु, तपाईँको खोइ म गरिदिन्छु भनेर म काम गरिदिन्छु होइन।
साइड लाग्नु भन्दा नि उहाँहरूले खोसेर लग्नु भन्छ।
म खोसेर लगेर धुने क्या म चाहिँ।
धुने
अनि तपाईँ उभिएर हेरिराख्ने, नमस्ते हामी चाहिँ जुवामा भोट माग्दै आयौँ भन्ने तपाईँ, अनि म अनि टक्क अनि तपाईँ यताउता गर्ने, बोल्ने म बोलिहाल्छु। अनि भरे मैले लुगा धोइसकेर धोइसकेपछि चाहिँ धोइसक्नु आँट्दाखेरि चाहिँ मेरो पनि यता यता छ भोट चाहिँ, यता हेर्नुहोस् त एकपल्ट भन्ने तपाईँले होइन, मेरो पनि यता छ, मलाई पनि यहाँ भोट हान्नु पऱ्यो भन्नु।
यता हेरिदिनुहोस् न भन्नु
अनि म सबै डाङडुङ फाल्दै हिँड्ने क्या।
होइन तपाईँ। अनि
अनि मासाले तेरो भन्दै अनि आएर आएर हान्ने।
अलिक पर पुगेपछि भाउजू लाताले दाइलाई हान्नु, मलाई चाहिँ लट्ठीले हान्दा हुन्छ क्या सानो, मलाई चाहिँ लट्ठीले टिपेर हान्नु ढाडमा, दाइलाई चाहिँ लाताले हान्नु न भइगयो नि।
बममै उता भित्र हालिदिनु न मलाई। ल
अरू हामी चाहिँ उनीहरू चाहिँ यतै साइड लाग्छन्।
आयो कसेर है, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा हो, यतिको दिनु पऱ्यो।
लु भोट केमा
ल ल ल ल ल
तपाईँ चाहिँ यस्तो हिँड्नु न, एक्टिङ गर्नु। ल तयारी भयो नि हाम्रो क्यामेरा दुइटा मिलाउनु ल।
ल ल टेक सुरु भयो त।
हजुर भाइ।
भोट केमा
यस्तो गरौँ एकछिन, अझै यस्तो गरौँ, उफ्रिनु पऱ्यो जुवामा भन्दाखेरि उफ्रिनु पऱ्यो।
हो, त्यसरी उफ्रिनु बुनु पनि यसो यसो गर्नु न, अलिक क्लोज हुने क्या, अलिक नजिक
ल ल ल है, ल ल अलिक क्लोज यता। ल
भोट केमा, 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 भोट केमा।
नमस्ते,
नमस्कार है हजुरहरू।
हामी त हेर्नुहोस् त यता यता यसो हेर्नुहोस् त हजुर, जुवामा भोट माग्दै पो आयौँ त हजुर।
ए हजुर हजुर
के छ कसो छ, के छ दुःख व्यवस्थाहरू खै अब चिसोमा है।
हजुर।
खै छोड्नुहोस् त, छोड्नुहोस्, हट्नुहोस् त, म हट्नुहोस् त, यो म अलिकति म सघाइदिन्छु थोरै है त।
ए होइन पर्दैन।
ल हजुर, यी तपाईँहरूको दुःखहरू बुझ्ने चाहिँ अब हामीले जुवामा मतदान गरेर जिताउनु भनेदेखि यस्तै दुःखहरूलाई हटाउँदै दुःखमा साथ दिँदै हामी चाहिँ यसो अब जनताहरूलाई अगाडि बढाउने भन्ने हिसाबले जुवा चिन्ह लिएर आएको छौँ।
हजुर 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 हजुर
जुवामा मत हाली अत्याधिक मतले जुवामा जिताउनु होला भन्ने एउटा उ गर्छौँ।
हजुर हजुर हजुर। ए भइहाल्छ नि हजुर।
अब हाल्नुहुन्छ कि हाल्नुहुन्न?
ए हालिहाल्छौँ नि हजुर। अनि यता हेर्नुहोस् त, हाम्रो पनि यता यहाँ माटो चिन्हमा तपाईँहरूले भोट हाल्नु पर्यो।
हजुर हजुर, लागौँ साथी हो। भोट केमा, भोट केमा?
जुवामा, जुवामा।
अलिक नजिक आउनु पऱ्यो क्या, टाढो भएछ त। त्यहाँ टाढो कहाँ बस्छ त, अलिक नजिक आउने हो नि त, अलि यता आउने हो क्या त।
भाउजूले मलाई अलिक ढिलो कुट्नु भयो क्या भाउजू, तपाईँले ढिलो कुट्नु भयो क्या?
भाँडा खोज्दा ढिलो गइहाल्यो।
अलिक नजिक आउने, यहाँ जहाँ कुट्दैछ त्यहाँ त्यहाँ आउने हो नि त।
ए।
यत्रो दाउरा मात्रै खाइ यार, सुम्लै बस्छ होला।
होइन जुम गर्नुपर्छ त्यो, अलिक पर भयो होला। भाउजूले मलाई ढिलो कुट्नु भयो, दाजुलाई त लातो हान्नु थियो, मलाई हानिहाल्नु पर्ने कि।
सुम्लै बस्छ त।
एकछिन कुटेको भएको हेरौँ है त।
लामा यार, सुम्ला बस्यो।
गाइस कन्टेन्टमा यति यस्तो
बस, मेरो पनि बस जस्तो लाग्यो।
आमामामा, कस्तो साह्रो हाने त नि यार।
ए त्यहाँ चोके रहेछ, चोके रहेछ नि त।
तेरो
त्यो बेन्च
मेरो यस्तो यता कुनै खुन बनाइदियो यार,
केही छैन
यस्तै हुन्छ केटा, अलिअलि त खानु परिहाल्छ नि।
तर अलिकति त टाइमिङ ढिलो ढिलो भइरहेको छ, तर त्यसलाई मिलाउँदा मिल्छ।
ए
तपाईँको त युट्युबमा हुन्छ।
तर हाम्रो चाहिँ
भाउजू कति बेला देखाउनु जानुहुन्छ भनेर म चाहिँ सोचिरहेको छु, त्यहाँनिर ढिलो हुन्छ भनेर। झन् दाइ फेरि अलिकति छिटो गर्नुपर्छ कि, अलिक छिटो गर्नुपर्छ, तपाईँ बिस्तारै गएर गर्नुभयो तर ठिकै छ, एडिटिङमा मिल्छ।
च्याट्ट काटेर
भयो नि त अब पुग्यो अब जानु ल।
यो क्लिप भयो होइन, भयो
अब
फालेकोहरू मजाले देखियो होइन।
हाल्नु।
अझै
दुइटैमा देख्यो,
ए।
भित्तातिर फाल्नु पऱ्यो भन्दै थिएँ, भएन। खोइ भाँडा पनि कुच्ची होला, मारिहाल्यो नि यार।
दुइटै देख्यो।
ए ढाडै बङ्गिने गरिदियो भने के भएको रहन्छ।
अब माथि जङ्गलतिरै जाउँ बरु, जङ्गलतिरै जाउँ बरु।
गाइस आजको जुवामा भोट माग्दाखेरि यो हालत भयो, ढाड झन्डै फुस्क्यो।
त्यो त कन्टेन्टमा हानेको नि मैले, तैँले त मलाई साँच्चै हान्छस् नि।
हानिस हानिस।
ठिकै छ।
त्यस्तो मथुहरू यहाँ नपठाउनु न अङ्कल, त्यो उहाँको लाग्दो
के गर्नु भाउजू?
उतै पठाइदिएको नि।
आएको थियो नि त उता।
बाइकमा गइसक्यो हौ। अस्ति पनि त्यत्रो ल्याङ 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 गरेर
यहीँबाट गएको।
त्यो मथुहरू नल्याउनु के,
अनि आयो यहाँ आएर कल गरेर त मलाई के थाहा छैन।
बुहारीहरूको छेउमा त्यस्तो मथुहरू लिएर आउने हो त।
त्यो मैले लिएर आएको त, म त घरमा थिएँ
अस्ति लिएर आउनु भएको थियो अरे त नि, त्यसरी नल्याउनु क्या तिनीहरूलाई, बरु तिनीहरूको पैसा सैसा चाहिएन कि, त्यस्तो मान्छेहरू नल्याउनु यहाँ।
अस्ति त।
चस्मा त भेटिनँ त मैले।
ल गाइस अहिले भने चाहिँ हाम्रो त्यो एउटा टेक सिद्धाइवरी चाहिँ हामी यतातिर लाग्यो होइन।
पैसा बिनाको टेक है, फेरि हाम्रो खर्च बिनाको टेक, लगानी बिनाको
अब हाम्रो खर्च बिनाको टेक, लगानी बिनाको लगानी पनि आइसकेको छैन हाम्रो।
बाँकी छ। पोस्ट गरेपछि मात्र आउने हो।
अब भने चाहिँ हामी मस्त कहाँ जाँदैछौँ भन्दा दाउरा काट्नु जाँदैछौँ। अब यता पनि अहिले केही कन्टेन्ट निकालिहाल्छौँ कि भनेर चाहिँ अब हामी पनि परतिर दाउरा काट्नुसम्म जाँदैछौँ।
यसको पनि झारिदिउँ न एक दुईवटा।
अनि यसो त्यही हो, अब के हुन्छ, अब कन्टेन्ट चाहिँ सोचेको छैन। अब एक दुईपल्ट गर्दै जाँदाखेरि कन्टेन्ट सोच्ने हामीलाई दिमागमा आउँछ कि यसरी लेख्नुपर्छ स्क्रिप्टहरू भन्ने पनि आउँछ कि। सो भने चाहिँ दाउरा यो काटेको अघि, यो हिजो काटेको।
यो आज उयो झर्नु।
पर्ने सामान हाम्रो फर्सी आयो नि होइन भाउजू? ल फर्सी, हामी फर्सी बिना पनि नहुने भयो क्या एउटा त्यो सामान।
अहिले यहाँनिर
गाइस हाम्रो भाइ चाहिँ रुख चढ्दैछ।
ल भने चाहिँ हाम्रो साइला भाइ चाहिँ अब रुख चढ्दैछ दाउरा झार्नुलाई,
आमामा माथि पुग्दा त गलेर
गलेर हुइपा हुने भयो। केटा हावा चलिरहेछ, अलिकति ख्याल गरेर है, ख्याल गरेस्।
सबै धान लाउने छ।
त्यहाँदेखि उँभो चाहिँ सजिलै छ छुन चाहिँ, त्यहाँसम्म चाहिँ गाह्रो छ। अब चाहिँ केटोलाई सजिलो भयो हुन्छ,
त्यो भाँचिँदैन त्यस्तो
त्यो त कम दर हुन्छ त, हरियो छ नि, ख्याल गरेस् है अलिक।
होइन त्यो
त्यही भएर यो दापला खुकुर चाहिने हो क्या
हिँड उता उपर होइन
यता। ल त गाइस अहिले भने यहाँ यसो अलिअलि भिडियोहरू बनाइयो जङ्गलतिर आएर, घरतिर पनि सुम्लाहरू दह्रो खाइयो। अनि भाइले दाउरा झारेर चाहिँ यो दाउरा काट्दै रहेछ। यस्तै छ जङ्गलमा।
गाह्रो छ।
आज हाम्रो भाइ पनि माथिबाट आइपुग्नु भएको छ भिडियो बनाउनु। आजको हाम्रो फर्स्ट एउटा यस्तो फर्स्ट हो यो तरिकाले भिडियो बनाएको चाहिँ, के कस्तो लाग्छ यसो विचार गर्दै गर्नु होला।